साथीहरू म चाहिँ यहाँ पसल खोज्नु के अरे सटर थाप्नुलाई पसल खोज्नु आएको थिएँ, पसलै देखेन, सटर देखेन। चिया खानु पऱ्यो अनि जानु पऱ्यो, किनकि नगरी चिया यहाँ शर्मा सुट मार्केटतिर पाउँछ एउटा सानो सटर भने क्या। म पनि अब यस्तै चियाहरू बेच्नु पऱ्यो भने सटर खोज्नु आएको, सटरै अलिक मुस्किल रहेछ पाउनु। अब त्यो पनि एकताल जान्छु, पाउँछ कि पाएन सोध्छु भाडा। त्यहाँ घरनिर चाहिँ पाएको थियो सटर, तर महँगो भयो क्या, 7,500 सानो छ, अब त्यो पनि महँगो भयो क्या। एकताल म जान्छु है त। त्यही भएर आज म घरबाट निक्लेँ, कति बज्यो अहिले? 4:30 भयो लगभग। सटर खोज्नु आएको आज, सटर चाहिँ पाएन। अब हेरौँ, अब सटर छैन जस्तो, अब केही त गर्नुपर्छ साथीहरू, काम नगरेर धेरै भयो क्या। त्यही भएर अब यता होली पनि लागिसक्यो, नेपालमा त आज होली हो कि खै भोलि हो, कन्फ्युजै भयो म खै। आज भन्छ नेपालको होली, यहाँ त 4 गते छ होली, 4 तारिक भन्छ, 4 तारिकमा होली हुन्छ। अब चाहिँ म चाहिँ अब जान्छु। यहाँ चाहिँ होली लागिसक्यो, यहाँ चाहिँ माथि माथि कौसीबाट चाहिँ त्यो प्लास्टिकको बेलुन हुँदैन होला हो, त्यसले हान्छ कि। अब म चाहिँ जान्छु। अब लगभग लगभग मैले त अब सटर खोजेँ, एउटा सानो भयो भने एउटा पसल चाहिँ राख्नु पऱ्यो भनेर खोजेँ, खै पाउनु मुस्किल क्या, भाडा महँगो छ क्या फेरि यहाँ 15-20 हजार। सटर पाए त त्यो पनि ठिकै छ, चल्यो भने त पैसा तिर्नु ठुलो कुरा भएन कि। अब सटरै हतपति चाहिँ नपाउनु रहेछ क्या यहाँ। अब म मल्का पसलमा एक कप चिया खान्छु अनि त्यहाँबाट सिधै घर जान्छु। घर गएर अब भिडियो हाल्नु पऱ्यो, भिडियो हालेको छैन मैले होइन, घर गएर भिडियो हाल्नु पऱ्यो। किनभनेदेखि अब अनि म के भन्न चाहन्छु, नेपाली मेरो दाजुभाइ जहाँ छ जोगेर बस्नु होला है। अहिले जताततै बम बड्की भएको छ, अब झन् त्यो अहिले मरेपछि त अर्को चाहिँ आएको छ होइन, अहिले जोगिएर बस्नु होला भन्न चाहन्छु। Dubai, Qatar, Saudi, Oman, Bahrain, अब के गर्नु, सरकारै घटिया भएपछि हाम्रो के गर्नु, वैदेशिक रोजगारलाई हामी बाहिर जानै पर्छ नि। अब सरकार रोजगार दिन सक्दैन, त्यही भएर त अब चाहिँ बालेन शाह प्रधानमन्त्री हुँदैछ, बालेन शाहलाई चाहिँ भोट दिएर सपोर्ट गर्नु होला है तपाईँहरू सबैजना। म उता गएर अब चिया खान्छु है। अब यहाँ चिया खान्छु म, यहाँ चिया खाएपछि चाहिँ यहाँबाट चाहिँ अब उता जानु पऱ्यो, घरमा जान्छु। अब यहाँ चिया खाएपछि म यस्तै खालको सटर खोजेँ क्या, सानो भयो भने चिया बनाउनलाई सानो छ नि सटर, यस्तो सटर भयो भने हुन्छ अरे क्या, सानो सटर क्या, धेरै ठुलो जाने। यहाँ चाहिँ मोमो पसल छ यो दाईहरूको, दार्जिलिङको दाईहरू मोमो बेच्छ यहाँ चाहिँ। म त यस्तो सानो सटर भए नि हुन्छ अरे कि। नत्र भए अब उतातिर अब खै हेरौँ अब के राख्ने हो, अब घरमा सल्लाह गर्नुपर्छ, अब के मोमो राख्ने हो कि अब चिया दोकान यताउति राख्नलाई त्यहाँ पसल उता सटर चाहिँ खाली थिएन क्या। अब सटर खाली छ, अब 7,000 भन्छ, अलिकति महँगो लाग्यो क्या। त्यही भएर अब चिया खान्छु, चिया खाएर यहाँबाट उता जानु पऱ्यो, घर जान्छु। घर गएर फिल्म हेर्छु म, अब के फिल्म छ अब फिल्म हेर्नु पऱ्यो मेरो लिए है। यहाँ चिया खान्छु, चिया खाएर घर जान्छु, अब फिल्म हेर्नु पऱ्यो, अनि भिडियो पनि हाल्नुपर्छ। सटर आज खोजेँ त्यत्तिको पाएन। यहाँ चाहिँ होली चाहिँ 4 तारिकमा अरे। अब हाम्रो चाहिँ आज 18 गते हो, 18 गते आज होली रहेछ होइन, मलाई थाहा पनि छैन, त्यो हाम्रो पात्र हेर्ने चाहिँ थाहा पाएँ आज होली भनेर नेपालमा होली खेलिरहेछ। सबैजना दाजुभाइलाई चाहिँ होलीको ह्याप्पी, अब के भन्छु, ह्याप्पी होली भन्छु होइन म त सबैजना नेपाली दाजुभाइलाई। अब यहाँ चाहिँ इन्डियामा चाहिँ 4 तारिकमा होली, अब आज 2 तारिक हो, 3 4 ठिक हो, 4 तारिकमा होली। चाहिँ लगभग साथीहरू अब यहाँबाट मल्खाको दोकान चिया खाइसकेँ, चिया खाएर चाहिँ म चाहिँ घर जान्छु। अब घर गएर चाहिँ नुहाउनु पऱ्यो पहिला सुरु। अब आजकल मलाई त्यो पहिला जस्तो हिँड्नै सक्दैन, इनर्जी नभए हो कि खै अल्छी भए हो कि खै के भयो के भयो। अब यहाँ त प्रायः जस्तो इन्डियामा त यस्तो अटो चल्छ क्या, यस्तो यस्तो अटो चल्छ, ब्याट्रीवाला अटो, सबै ठाउँमा प्रायः चल्ने अटो हो। म बसेको ठाउँ चाहिँ कोलोनी हो क्या, जस्तै कोलोनी एउटा छ नि कोलोनी भन्छ नि, त्यस्तै हो क्या यो एरिया चाहिँ कोलोनी जस्तो छ। यहाँ बस सस यताउति केही चल्दैन, चल्यो भने त्यही ट्याक्सी चल्छ अनि कारहरू चल्छ अनि अटो, त्यही मैले भनिहालेँ नि, यस्तो अटो अटोहरू चल्छ कि, अटो रिक्साहरू बाइकहरू यस्तै चल्छ, अरू चाहिँ चल्दैन। किनभने म बसेको ठाउँमा चाहिँ एउटा कोलोनी जस्तै हो क्या यो ठाउँ, त्यही भएर कोलोनी नै भनौँ न, कोलोनी हो क्या म बसेको ठाउँमा चाहिँ। त्यही भएर चाहिँ अब घर जानु पऱ्यो, नुहाउनु पऱ्यो, पहिला अलिकति फ्रेस हुनु पऱ्यो। अनि आज चाहिँ म बेलुका चामल बनाउनु पऱ्यो, हिजो भात खाएँ, अस्ति खाएन, अनि यस्तो नि खाएन। अहिले भात खानै मन लाग्दैन, किनभने यो काम नभएपछि मलाई तनाव नलिउ टेन्सन नलिउ भन्दा नि अटोमेटिक तनाव टेन्सन भयो यार। म कहिले तनाव टेन्सन नलिने मान्छे है। अब जे हुन्छ राम्रै हुन्छ, अब के भन्नु त। अब खै म पसल पनि सटर पनि हेरिरहेको छु, खै अब पाएको छैन, अब हेरौँ अब के हुन्छ होइन। अब त्यो माथि नै, माथि अलिक भाडा महँगो भयो कि, माथि छ अनि 7,000 भन्छ होइन, 7,000 महँगो भयो नि माथि त, सानो छ कि 5,000 जति भए त्यो हुन्थ्यो। अब 7,000 भन्यो, 7,000 त अलिकति महँगो लाग्यो क्या मलाई। त्यही भएर अब खै हेरौँ, अब घर गएर सल्लाह गर्छु, त्यसपछि के हुन्छ है। अनि मेरो भ्लग यसरी हेर्नु के अरे सपोर्ट गर्नु होला मलाई, मेरो भ्लग हेरेर सपोर्ट गर्नु होला है मलाई। म सधैँ हिन्दीबाट कुरा गर्थेँ, मैले सोचेँ कि अब नेपालीबाट कुरा गर्छु, म नेपाली हो नि त।
आफ्नै भाषाबाट चाहिँ भ्लग बनाउँछु भनेर के, अब के अर्काको भाषा बोलिरहने होइन, हिन्दी, म आफ्नै भाषा बोल्छु भनेर। अब म नेपाली हो, अब नेपाली भाषै बोल्नु पऱ्यो। यो हिन्दी भाषा बोल्यो भने त नेपाली नै अलिअलि अगमकिने रहेछ कि, हिन्दी बनाउनु थालेपछि नेपाली अलिअलि अगमकिने रहेछ कि। यहाँको बाटो म देखाउँछु कस्तो छ तपाईँको। ल यहाँ ढल हाल्यो होला, यहाँ बने खाने भनेर न्यु दिल्ली भन्छ। यहाँ नेपालभन्दा खत्तम हो कि, कोही कोही ठाउँ चाहिँ नि अलिकति सफा सुग्घर छ, नत्र प्रायः जस्तो ठाउँ सबै फोहोर छ यहाँ। अब मकान सबै त्यो पुरानो घर भइहाल्यो, नयाँ घर हतपत छैन, किनभने यहाँ चाहिँ जग्गै छैन क्या, गभर्मेन्टले बनाइदिएको छ। हाम्रो असल न्यु रोडमा छैन त्यस्तै घर जस्तो बाक्लो घर छ क्या, अब त्यसलाई भत्काएर बनायो भने त नयाँ घर हुन्छ। यो चाहिँ पार्क हो ल, हेर्नुहोस् पार्कमा हेर्नु त्यो, यो चाहिँ पार्क हो। पार्कमा त्यो केटाकेटी के गरिरहेको छ, यिनीहरूलाई लाज शरम केही छैन, मधेसीहरूलाई के लाज लाग्यो, चुम्मा चाटी खाइरहेको छ पार्कमा। बताऊ यस्तो हो यो बाटो चाहिँ। अब यहाँ फेरि फोहोर पनि लास्टै फोहोर हुन्छ क्या यहाँ, मलाई त अचम्म लाग्छ नि है। हाम्रो काठमाडौँमा त यस्तो फोहोर त मैले त्यस्तो त काठमाडौँमा त देखाएको छैन हौ यस्तो। अब यस्तो फोहोरै हुँदैन त कहाँबाट देख्नु, यहाँ चाहिँ बढी फोहोर हुने कि, फोहोर हुन्छ। अनि नाला छ नि, नाला जहाँ पनि तीबाट बग्ने एकदम फोहोर हुन्छ कि यहाँ। खै नेपालमा त यस्तो हुँदैन खै, यहाँ त खै यहाँको सरकारले पनि केही नगरे नभन्ने, यहाँको मान्छे पनि चुप लाएर बस्ने, केही नभन्ने भरे एकदम फोहोर छ क्या यहाँ। घर नेपालमा जस्तो ठुल्ठुलो गार्डन यस्तो हुँदैन, पार्क चाहिँ हुन्छ। अब गार्डन हुनुलाई चाहिँ कोठी हुन्छ, कोठी भने चाहिँ यहाँ चाहिँ लगभग लगभग 4-5 रोपनीमा बन्छ कि, त्यसलाई चाहिँ कोठी भन्दो रहेछ यहाँ। जस्तै हाम्रो चाहिँ बङ्गला भन्छ, यहाँ चाहिँ कोठी भन्दो रहेछ। म बसेको ठाउँ चाहिँ यहाँबाट अझै कति मिनट हिँड्नुपर्छ भने लगभग लगभग तपाईँको 10 मिनट जति हिँडेपछि चाहिँ आउँछ, म बसेको ठाउँ चाहिँ आउँछ 10 मिनट जति हिँडेपछि। अब म हिँडिरहेको छु। सबभन्दा पहिला त म घर गएर आज नुहाउँछु। बाइकहरू यत्तिकै राख्छ यहाँ, ल हेर्नु म देखाउँछु बाइकहरू हेर्नु, बाइकको कति हेर्नु नि, फोहोर दिँदै धुँदैन, यत्तिकै राख्छ फोहोर। हेर्नु त बाइक राख। ओहो कुकुर जुत्नु लाग्यो फेरि यहाँ, कुकुरको लडाइँ पर्न लाग्यो। कुकुर यस्तो हुन्छ है, आफ्नो घरमा अरू कोही आएपछि यस्तो हुन्छ कुकुरहरू। ल।